पछिल्लो समय देशका विभिन्न स्थानमा बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीमाथि भएका कुटपिट र हातपातका घटनाप्रति नेपाल वित्तीय संस्था कर्मचारी संघ फिएनले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको संगठन सीइओ संगठनको गम्भीर ध्यानाकर्षण गराएको छ। फिएनका अध्यक्ष पदमराज रेग्मी, उपाध्यक्ष शिवहरि भण्डारी र महासचिव विकास श्रेष्ठ सहितको टोलीले वाणिज्य बैंकका सीईओहरूको संस्था नेपाल बैंकर संघ, विकास बैंकका सीईओहरूको संस्था Development Banker Association Nepal, finance कम्पनीका सीईओहरूको संस्था नेपाल वित्तीय संस्था संघ तथा लघुवित्त वित्तीय संस्थाका सीईओहरूको संस्था नेपाल लघुवित्त बैंकर संघका पदाधिकारीहरूसँग भेट गरी कर्मचारी सुरक्षाको विषयमा गम्भीर चासो व्यक्त गरेको हो। नेपाल बैंकर संघको कार्यालयमा भएको छलफलमा फिएनका अध्यक्ष रेग्मीले कर्मचारीमाथि निरन्तर आक्रमण भइरहेमा बैंकिङ सेवा नै ठप्प पार्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिँदै सीईओहरूको ध्यानाकर्षण गराएका थिए। छलफलमा नेपाल बैंकर संघका अध्यक्ष Santosh Koirala, Development Banker Association नेपालका महासचिव माधव प्रसाद उपाध्याय, नेपाल वित्तीय संस्था संघका अध्यक्ष सुनिल पन्त, नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादव लगायतको उपस्थिति रहेको थियो। छलफलपछि बैंक, विकास बैंक, फाइनेन्स तथा लघुवित्त संस्थाका सीईओ संगठनहरूका अध्यक्षहरूले कर्मचारीको पक्षमा आफूहरू दृढ रहेको बताउँदै कर्मचारीमाथि हुने हातपात तथा आपराधिक गतिविधिमा संलग्नमाथि कारबाही नभए आफूहरूले समेत बैंकिङ सेवा ठप्प पार्ने आन्दोलनमा सघाउने प्रतिबद्धता जनाएको फिएनका उपाध्यक्ष शिवहरि भण्डारीले जानकारी दिए। पछिल्लो समय नेपाल इन्भेस्टमेन्ट बैंकको घोराई शाखाका कर्मचारी कुटपिटमा परेपछि बैंकिङ क्षेत्रमा कार्यरत कर्मचारीहरू सेवा प्रवाहमा असुरक्षित महसुस गर्न थालेका छन्। यसअघि ज्योति विकास बैंकका कर्मचारीमाथि समेत हातपात भएको घटना सार्वजनिक भएको थियो।